नयाँ नयाँ जेनेरेसनले खोजेको नयाँ प्राइम मिनिस्टर आउनु भएको छ।
अब बिस्तारै तताउने हो अब, किनभने भर्खर भर्खर कर्फ्यू खुलेको छ है। मैले पनि लाठी खाएको छु है, मेरो पनि योगदान छ है। कस्तो भइरहेछ त बाबा, कर्फ्यू त बल्ल बल्ल खुले खुले जस्तो अवस्था छ।
के भन्न चाहन्छु भन्दाखेरि धेरै भयो नभेटेको होइन, त्यही भएर यसो हावा खानालाई निस्केको साथीभाइहरूसँग।
ल के भन्न चाहन्छु रे, धेरै भन्न। ल यो पनि एउटा भनाइ हो होइन, पाइन्छ, किनकि यो च्यानल भनेको स्वतन्त्र च्यानल हो।
भनाइराख्न पाइन्छ पाइन्छ है। जो जो शहीद भएको छन् नि उहाँहरूको समर्पितमा यो पालिको दसैँ चाहिँ नमनाउने कुरा भयो।
ल सबैजनालाई नमस्ते, सल्युट छ है, जय गोर्खाली। ल आज चाहिँ हामी धेरै दिनपछि अब आज प्रोटेस्ट पछि
मलाई पनि नमस्ते भन्नै नदिने यार, आफू मात्रै एक्लै भन्छ।
ल हामी दुई दुईजनाको तर्फबाट सबैलाई नमस्ते है।
नमस्ते छ है, सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि यता आरामै छौँ।
अनि त्यस आज चाहिँ अब हामी त्यो आज चाहिँ कर्फ्यू सकेपछि चाहिँ अब यसो हावासावा खान जाउँ। कर्फ्यूमा खासै बाहिर पनि हिँडेको थिएन। अब आज यसो हावासावा खाने, माहौल के छ, कस्तो छ, मान्छेहरूको प्रतिक्रिया कस्तो छ, त्यसो टक्क बुझ्नलाई, चियासिया पनि खानलाई, अब भेटघाट पनि धेरै भएको थियो। त्यो हामी त्यो बुझ्ने के छ, यसो बाहिर कति घरभित्र पनि बस्ने, अब यसो माहौल हेर्ने बुझ्ने के के छ
अब यसो हामी माहौल तताउने प्लानमा छौँ।
बिस्तारै।
माहौल तताउने भन्नाले अब भातै तताउन चाहिँ मिलेन, अब बिस्तारै तताउने हो अब, किनभने भर्खर भर्खर कर्फ्यू खुलेको छ है। त्यही पनि राम्रोसँग त कर्फ्यू खुलेको छैन, त्यही भएर अब भत्तै माहौल तताउने चाहिँ नमिल्ने भयो क्या। अब त्यही भएर हामी यसो यसो साथीभाइ भेटघाट गरेर यसो बिस्तारै बिस्तारै अलिअलि मादल त के अरे मादल के अरे मादल भन्दा माहौल तताउनेवालामा छौँ है।
मादल भनिदिइरह्यो किन भन्दाखेरि ऊ घर बस्दा बस्दा उसले धेरै नै मादल पड्काइरहेको थियो कि त्योहरू मुखबाट मादल आयो। त्यसलाई मैले त्यो रङलाई चाहिँ म करेज गर्दै आज चाहिँ अब हामी साथीभाइ भेट्दैछौँ। अब यसो प्रवेश सवेश आउँदैछ। हाम्रो ब्रान्ड एम्बेसडर चाहिँ बिरामी हो कि के भएर घरभित्रै छ।
बिरामी छ अब यस्तै छ।
अनि
अब ब्रान्ड एम्बेसडरले चाहिँ भेट्न चाहिँ बोलाइरहेको थियो, अब 16 बुट्टे नजाने भने कि अब 7 बजेपछि फेरि कर्फ्यू लाग्छ नि त, त्यही भएर हामी नजाने भन्यौँ।
त्यही हो। ल रुल्सहरू पालना गरौँ, के के छ।
गरौँ त्यस्तै छ है त गाइस।
अब नयाँ नयाँ जेनेरेसनले खोजेको नयाँ प्राइम मिनिस्टर आउनु भएको छ। अब होप राम्रो हुन्छ होला भन्दै अब
अब चाहिँ केही होला। यहाँ ए मैले पनि लाठी खाएको छु है, मेरो पनि योगदान छ है, मैले पनि लाठी खाएको छु।
त्यो
यतातिर पनि छ है, यहाँ देखिन ए यहाँ पनि छ है।
पुलिसको तिनवटा लौरी खाएर प्राइम मिनिस्टर ल्याएको होस्, सानोतिनो मान्छे होइन नि फेरि।
अब सायद हाम्रो बलिदानले चाहिँ अब यो पालि चाहिँ केही राम्रो होला कि भन्ने आश छ है, भगवान् भरोसा हो।
त्यही भएर
ल अब भगवान्लाई चाहिँ म के भन्न चाहन्छु, हाम्रो पशुपतिनाथलाई चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ केही हाम्रो नेपालको लागि चाहिँ केही राम्रो चाहिँ आशीर्वाद, केही आशीर्वाद दिएर चाहिँ नेपाललाई राम्रो बनाउनु चाहिँ पर्छ भन्दै जय पशुपतिनाथ है।
होप सो राम्रो हुन्छ।
त्यही हो। अब
अब इलेक्सन पनि फागुनको कहिले अरे 21को
फागुनको 21 गते भन्ने कुरा भइरहेछ।
21 गते छ। अब जो राम्रो मान्छे आएर राम्रो काम गर्दै नेपाललाई अलिक अन्डर डेभलपबाट डेभलप बनाएर, मेन कुरा भन्दाखेरि नेपालको जुन युवाहरू चाहिँ बाहिर जानु भएन कि, त्यो भएन त्यो रोकियो भने चाहिँ देश बन्छ है। त्यो भन्दै ल आज अब हामी यस्तो बाहिरतिर जाँदैछौँ, के हुन्छ कसो हुन्छ है त।
त्यही हो। सी you बिच बिचमा।
ल बाई।
कस्तो भइरहेछ त बाबा, कर्फ्यू त बल्ल बल्ल खुले खुले जस्तो अवस्था छ।
सर्भिस कुरा नगर, अहिले अरू तिमीहरू कहाँ भिडियो बनाउनु जाने बनाऊ, कुरा नगर।
ल इन्ट्री ल है, अब इन्ट्री नै यस्तै भयो। ल बाई। ल है त, पानी परेपछि दिन हरियाली छ, सर है, दामी छ माहौल, भिडभाड छ, लङ्गर पूजा चलिरहेछ। त्यहीँ टाउको पनि चटपट पानीपुरी त्यही त हो नि।
चटपट पानीपुरी।
दसैँ आउँदैछ, दसैँ आएको जस्तो ल हेर न, दसैँ आउने बित्तिकै कस्तो हुन्छ माहौल चाहिँ थाहा छ?
तर दसैँ चाहिँ आउनु चाहिँ आएछ होइन, तर म
दसैँ आउने बेला कस्तो हुन्छ भने हावा पनि हेर न, त्यो गर्मीबाट जाडो आउनु लाग्छ नि, सर हावा आइरहेछ।
चाहिँ शीतल हुन्छ।
पिपलको पातहरू हेर सर दसैँ आयो है दसैँ आयो भन्दै रहेछ शीतल।
तर म चाहिँ एउटा के भन्न चाहन्छु भने नि, हाम्रो नेपाली जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, यत्रो जेनजीहरूको प्रोटेस्टले गर्दाखेरि धेरै चिज काया पलट भयो नि त होइन।
भयो नि यार।
अनि धेरैजनाले आफ्नो अब कसैले अब दाजुभाइ, कसैले छोरा, कसैले नाति गुमाए नि त, नाति नातिनाहरू गुमाए। अब त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने अब यो पालिको दसैँ चाहिँ अब हाम्रो जेनजीहरूप्रति उ त्यो गरेर यो पालिको दसैँ चाहिँ अब खासै के भन्ने, अब त्यसलाई के भन्छ मिलाएर भन त तिमी।
कस्तो ए यो पालिको दसैँमा चाहिँ सकेसम्म टिका सिका नलाएर उनीहरूको आत्माले शान्ति पाओस् भनेर होइन, एउटा हुन्छ नि आफ्नो इच्छा व्रत बसे जस्तै भने जस्तै टिका नलाएर उनीहरूलाई उ गर्ने
दसैँ चाहिँ अब हो त्यो गर्ने सोच छ मेरो चाहिँ होइन। किनभने अब हाम्रो घरमा चाहिँ अब नमनाउने नै कुरा भइरहेछ, किनभने यो पालिको दसैँ चाहिँ हाम्रो
शहीदहरूलाई।
जेन्जीहरू जो जो शहीद भएको छन् नि उहाँहरूको समर्पितमा यो पालिको दसैँ चाहिँ नमनाउने कुरा भयो।
ल है यस्तै छ। यो चाहिँ पिपल रोड आयौँ हामी, सर हरियाली छ। आहा आहा कस्तो मिठो घाम लाग्यो, हावा पनि सरर छ।
यो हरियाली छ, धान सान
ल हेरौँ है, यहाँ बारतिरहरू पट्टु सुकाइरहेको छ नि, घाम सर। वासिङ पाउडर निरमा भने जस्तै। यो चाहिँ स्कुल,
स्कुल छ, यो चाहिँ स्कुल हो।
म पढेको स्कुल 1 कक्षादेखि 5 कक्षा पढेको स्कुलको प्रिन्सिपलको भाइको स्कुल हो यो।
अनि यहाँनिर चाहिँ घोडा पालन गर्ने ठाउँ छ।
घोडा यो है यहाँ माथि
अब यहाँबाट देख्छ कि देख्दैन, घोडाहरू देख्नु भएको छ है।
ऊ त्यो घोडा कसैलाई चाहिएमा यहाँ आएर भन्नु होला है, अथवा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ है कसैलाई चाहिए।
राइड दिएछ, हर्स राइडिङको लागि हो।
अनि अब आमाले छोरा बोकेर हिँडिरहेछ, हामी यहाँ बुलेट पड्काएर हिँडिरहेछौँ। यो सब रमाइलो भएको छ अहिले चाहिँ। आहा हरियाली घाम।
उयो सिधै हाल्ने है उयो गल्लीबाट।
ऊ त्यो राइटबाट गल्ली होइन नि, ठुलो यस्तो हाइवे बाटोलाई गल्ली भन्छ यार। ट्राफिक नियम पालना गरौँ। यहाँ ठुलो चौकी थियो, ट्राफिक नियम पालना गरौँ भनेको थियो, हामीले नै हेलमेट लगाएर हिँडेको छैन यार।
आज यही वरिपरि भएको भएर नलगाएको हो। जेन्जे जेन्जे
ओइ यहाँ त खतरो बनाएको छ। भलिबल कम्पिटिसन छ, हान्यो हान्यो पड्कायो सर्ट। ल हामी चाहिँ आयौँ है त। यहाँ त तिमी एडिट गरेर
आधा एक घन्टामा हुन्छ, किनभने छोटो मिठो छ नि त यो। त्यहाँनिर भलिबल खेल्दैछ है, त्यहाँनिर भलिबल खेल्दैछ।
10 मिनट जति बनाएन। ल
यतातिर हाम्रो चिया खाने जक्सन हो,
म क्या ल म कमेन्ट हान्छु। सर्ट दियो के छ
यता हाम्रो श्रमदीप छ, यता म छु।
अनि चिज
यहाँ चाहिँ अब चियाको साथसाथै भलिबल खेल्दै चियाको स्वाद लिँदै हेर्न पाइन्छ है,
सर्ट फर्कियो उठायो, सर्ट हान्यो भने हानेन, बहुत दिमाग लगाएर प्लेसिङ गरेको छ। सर्ट घन्टेले उठायो र सर्ट बचायो, तर बाहिर। ल गाइज, आफ्टर लङ टाइम हामी तिनजना ल है प्रवेश पनि आएको छ।
पछि 3-4 वर्षमा
के भन्छौ त?
के भन्न चाहन्छु भन्दाखेरि धेरै भयो नभेटेको होइन, त्यही भएर यसो हावा खानालाई निस्केको साथीभाइहरूसँग।
ल के भन्न चाहन्छु रे, धेरै भन्न। ल ठिक छ, यो पनि एउटा भनाइ हो होइन, पाइन्छ, किनकि यो च्यानल भनेको स्वतन्त्र च्यानल हो, जे पनि भन्न पायो है।
भनाइराख्न पाइन्छ है।
ल अब हामी चाहिँ धेरै पछि we are back 3 people. अब एकजना हाम्रो बिहान चाहिँ बिए चाहिँ बाहिर छ, व्यस्तताको कारणले गर्दा आउन सकेन।
ब्रान्ड एम्बेसडर,
हाम्रो कन्टेन्ट क्रिएटर राइटर चाहिँ उहाँ हुनुहुन्छ है, सिए ए के अरे कन्टेन्ट क्रिएटर भने के अरे सिसिए, हाम्रो सिसिए हो उहाँ चाहिँ।
के चाहिँ नमस्ते नमस्ते हजुर।
नमस्ते, अहिले बल्ल नमस्ते। ल ठिक छ, यस्तो भयो। ल उहाँको चाहिँ S24 S23 ultra छ मोबाइल है। कस्तो छ सामसुङको र तिम्रो विचारमा सामसुङ र आइफोनमा के फरक पर्छ?
ए स्यामसङ र आइफोनमा भन्दाखेरि चाहिँ अब म चाहिँ पहिल्यैदेखि एन्ड्रोइड चलाउने भएको कारणले गर्दा होइन, अब मलाई चाहिँ एकदम चाहिँ यसको मेन कुरालाई अट्र्याक्सन मलाई पारेको भन्दाखेरि होइन, मलाई फोटो क्यामेराले हो होइन, क्यामेरा चाहिँ बबालै आउँछ। अहिलेसम्म मलाई एन्ड्रोइड बबाल लाग्छ। अब आइफोन चाहिँ अब सेक्युरिटीको लागि राम्रो हो, पछि गएर ह्याङ हुँदैन, त्यति हो। आइफोन चाहिँ राम्रो। अब यसमा प्रोसेसिङहरू एकदम राम्रो छ
प्रोसेसिङ चाहिँ राम्रो छ आइफोनको।
प्रोसेसर राम्रो,
आइफोनको।
भनेपछि तिमी चाहिँ तिमीले अहिलेसम्म लेटेस्ट भने तिमीसँग S23 अल्ट्रा छ है।
S23 ultra, म 21 अल्ट्रा पनि चलाइसकेँ होइन, अब म त अल्ट्राकै फ्यान भइसकेँ।
22 उसको अहिले यो चाहिँ 23 हो।
यसले चाहिँ आइफोनलाई जे होस्
अब बिस्तार बिस्तार तिमी 24 किन्ने होइन?
अब 24 25मा आउँछ बिस्तारै बिस्तारै।
25 त राम्रो, 25को त त्यो ब्लुटुथ सिस्टम हटाएर रहेछ, 24सम्म चाहिँ एकदम बेस्ट हो अरे क्या।
यसमा चाहिँ केही कम्प्लेन पनि छैन है, केही पनि छैन। यो अल्ट्राको सिजनमा बबाल।
ल प्लस अहिले आइफोनको 17 पनि राम्रै रहेछ, जे होस् कन्सेप्ट ब्याक क्यामेरा जस्तो त्यो क्यामेरामा हाम्रो यो गोप्रोको जस्तो के पछाडिबाट नै आउने रहेछ।
ल सेक्युरिटीहरूमा चाहिँ बवाल हो चाहिँ।
यही हो
फिचर्समा चाहिँ स्यामसङ बवालै छ।
मेन भन्ने कुरा। मोबाइल चाहिँ मोबाइल जे किन्दा नि सामान किन्दा नि अरूको हेराइमा नकिनौँ, आफ्नो मनले जे मान्छ आफूले जे सकिन्छ त्यो किन्नु पऱ्यो है। त्यो भन्दै आज हामी धेरै पछि प्रवेशलाई भेटेका छौँ र अब हाम्रो यहाँ एकछिन रमाइलो गफगाफ हुँदैछ, त्यसको लागि सियु एकछिनमा है त।
अब यो बेनेली
यो अहिले भर्खर कुदिरहेको बेनेली बाइक चाहिँ हाम्रो प्रवेशले चाहिँ जमानामा चलामा पहिलाको चलाएको ए 21 जमाना भयो यार,
जमानामा चलाइसक्यो हो। यो लगभग 2022तिर 21तिर चला, 2021तिर चलाएको हो यो बाइक। अहिले चलफल दिइरहेको छ।
दुई वर्ष
मलाई हाँस उठ्छ आजकल त यस्तो गर्नलाई, हाँस उठिसक्यो आजकल।
यस्तो। ऊ त फेरि यस्तो बाइकको त त्यस्तै केही लाग्दैन क्या
लाग्दैन मलाई त केही पनि।
होइन, त्यस्तै हो। अब यहाँ भलिबल त दामी चलिरहेछ ल, यस्तै हो है। कोर्ट त्यस्तै छ, राम्रै छ।
तपाईँले खेल्नुहुन्छ भलिबल होइन? राम्रो अलिअलि
ल
पायो भने त खेलिहाल्छ नि।
उठाउन आउँछ है।
Boys, here we go.
ल अब हामी चाहिँ चटपटे खान लाग्यो। कहाँ खाँदा ठिक हुन्छ है त? दुइटा छ, दुइटा बबालै छ चटपटे है। प्रवेश यता हेर न, दुइटा छ, कहाँ खाने त है त?
हामी
एउटा टिक्रम लगाउँ है। हो eeny meeny mango you can go I am sorry के छ पोखरी, घन्टाघरको अगाडि रानी पोखरी, रानी वनमा आगो लाग्यो हल्ला के ठट्टा।
हो left, हो यता यता,
यता भयो भने चाहिँ हामी यता जाउँ है।
ल लेफ्टतिरै भन्यो भने ऊ यहीँ यो ब्लक्समा के प्लेट ल्याइदिनु रे आन्टीले भनेको, देखाउनु आन्टीको।
ल रसिलो चटपटे हामीले खान्छौँ। ल प्लेट चाहिँ अहिले हाम्रो अभिषेकले प्रवेशले प्लेट लिन्छ अरे। अब यता चाहिँ हाम्रो पानपुरी छ, मिठो पानपुरी है।
ए पानीपुरी आयो है, ल पानीपुरी
ल ल जाउँ। हामी चाहिँ पानपुरी चटपटी अभिषेक, प्रवेश, गोकर्ण र म है। ल 1 1 2 3 ANS hurray है त।
गोकर्ण होइन है, पाण्डेजी हो हाम्रो। NS हुर्रे।
ल ल अब चाहिँ हामी जाँदैछौँ।
ठिक छ।
अब धेरै कति बज्यो है?
ल 7 बजेर 10 मिनट
7 बजे। धेरै लामो गफगाफ भयो हाम्रो बिच, साथीहरू बिच रमाइलो भयो।
मिटिङ भयो भन न।
अब हामी जाँदैछौँ। ल Pravesh, have a good day, bye.
ल ओके, thank you, धेरै धेरै धन्यवाद।
ल गोकर्ण, ए गोकर्ण रे, ल पाण्डेज्यू बाई है त।
ल प्रवीण देखा है, हेलो हाई गर्न।
ल अभिषेक,
ल ल बाई है सबैजनालाई बाई, राम्रोसँग बस्नु होला है।
ल
अब यस्तै छ,
ल अनि finally ANS relive the journey है त।
अनि माया साथ सपोर्ट पनि दिँदै गर्नु होला है।
अलवेज।